इस्यु भएपछिको प्रक्रियाहरू के के हुन् त? इस्यु हुन पनि अलिकति समय लाग्छ, तर इस्यु भइसके पछाडिको प्रक्रियाहरू के के हुन् भनेर मैले यो भिडियो बनाएको छु है त। आफ्नो आइडीमा इस्यु भएपछि श्रम सम्झौता पत्र, लेबर कन्ट्र्याक्ट हुन्छ, त्यो आउँछ। प्रोग्रेसमा हामीले जुन आइडी हेर्छौँ नि हैन, करेन्ट प्रोग्रेस भनेर माथि देखाएको हुन्छ, त्यसमा इस्युदेखि तलतिर कन्ट्र्याक्ट ट्रान्सफर भनेर आउँछ, अथवा इपिएसले वेबसाइटमा पनि अपडेट गरेको हुन्छ, नेम लिस्टसहित अपडेट गरेको हुन्छ, त्यो अपडेट वेबसाइटमा पनि हेर्न सकिन्छ। होइन भने त आफ्नो प्रोग्रेसमा चाहिँ करेन्ट प्रोग्रेस भन्ने हुन्छ, त्यसमा चाहिँ कन्ट्र्याक्ट ट्रान्सफर भन्ने चाहिँ लेखेको हुन्छ, त्यो आउनुपर्छ। अनि यो त्यसरी कन्ट्र्याक्ट ट्रान्सफर अथवा लेबर कन्ट्र्याक्ट आइसकेपछि यो आएको 6 दिनभित्र ग्वारको स्थित इपिएस अफिसमा जाने है। त्यो लेबर कन्ट्र्याक्ट झरिसके पछाडि, लेबर कन्ट्र्याक्ट आइसके पछाडि, त्यहाँ कन्ट्र्याक्ट ट्रान्सफर लेखिसके पछाडि चाहिँ 6 दिनभित्र काठमाडौँ ग्वारको स्थित इपिएस अफिसमा जाने। अनि अर्को नम्बरमा इपिएस अफिसमा राखिएको नोटिस बोर्ड हुन्छ नि, सूचना पार्टी, त्यो पार्टीमा, सूचना पार्टीमा आफ्नो एलसी नम्बर अनि आफ्नो नाम हेर्ने, आफ्नो एलसी नम्बर सहित आएको हुन्छ त्यसमा हैन, त्यो नम्बर हेर्ने अनि आफ्नो नाम पनि हेर्ने। इपिएस अफिसमा आफ्नो एलसी नम्बर भनेपछि चाहिँ त्यहाँ सम्झौता पत्र दिन्छ, त्यो पत्र लिने, श्रम सम्झौता पत्र हेरेर अनि साइन गर्ने, हस्ताक्षर गर्ने। त्यहाँनिर श्रम सम्झौता पत्रको 2 प्रति फोटोकपी गर्ने अनि बुझाइदिने हैन, श्रम सम्झौता पत्रको 2 प्रति फोटोकपी गर्ने अनि बुझाउने। त्यसपछि भैँसीपाटी स्थित नेपाल बङ्गलादेश ब्याङ्कमा गएर ट्रेनिङको लागि, अब तपाईँको ट्रेनिङ हुन्छ, त्यस पछाडि त्यो नेपाल बङ्गलादेश ब्याङ्कमा गएर ट्रेनिङको लागि $63 बराबरको रकम त्यहाँ बुझाउने हैन, $63 बराबरको रकम बुझाउने, रकम बुझाएको भौचर र श्रम सम्झौता पत्रको फोटोकपी अघि गरेको छ, त्यो फोटोकपी लिएर ट्रेनिङ अफिसमा सम्पर्क गर्ने त्यस पछाडि ट्रेनिङको लागि है। बुझ्दै हुनुहुन्छ होला नि। ट्रेनिङको डेट फिक्स गर्ने अनि पुलिस रिपोर्ट बनाउने र पहिला मेडिकल गरेको हस्पिटलमा गएर टिबी चेकअपको लागि $10 बराबरको रकम बुझाई टिबी चेक पनि चेकअप गर्ने। एकदम टिबी चाहिँ अलिकति क्रिटिकल नै हुन्छ यो केसमा चाहिँ है त हैन, टिबी चेकअप गर्नै पर्छ। अनि यसमा जुन पुलिस रिपोर्ट पछि पनि यो सिसिबिआई के छ यहाँ, सिसिबिआई आएपछि सिसिबिआई साइन गर्न जाँदा पुलिस रिपोर्ट र मेडिकल रिपोर्ट लगेर जाने भनेको छ। यति नै प्रोसेसहरू लगभग लगभग यस्तै नै हो, सबै कुरा बुझि पनि हालिन्छ होइन। त्यसमा चाहिँ अलिकति ट्रेनिङको लागि डेट फिक्स गर्ने, त्यस पछाडि पुलिस रिपोर्ट बनाएर पहिला जुन जहाँ तपाईँको हस्पिटलमा मेडिकल गराएको थियो त्यो हस्पिटलमा गएर फेरि टिबी चेकअपको पनि लागि त्यो $10 बुझाइसकेपछि टिबी पनि चेकअप गर्ने यसमा होइन। एकदमै यो टिबीको चाहिँ तपाईँको उहाँ गइसके पछाडि पनि मेडिकल चाहिँ हुन्छ, उहाँ गइसके पछाडि पनि यो कुरालाई अलिकति टिबीको लागि चाहिँ अलिकति क्रिटिकल नै हुन्छ केस। अनि सिसिबिआई आएपछि साइन गर्न जाँदा पुलिस रिपोर्ट र मेडिकल रिपोर्ट लगेर साथमा लैजाने भनेको छ, यो चाहिन्छ त्यसमा सिसिबिआई साइन गर्न जाँदाखेरि चाहिँ प्रक्रियाहरू यस्तै हो होइन। तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गरिदिनु होला, छैन भने।